आज चाहिँ मलाई ओभरै चटपटे क्रेभिङ भइरहेको थियो क्या, होइन। सो म चाहिँ गएँ बाबुलाई लगेर चटपटेको सामान किन्नलाई, किनभने घरमा त मसँग थिएन। सो गएँ, जाँदाखेरि चाहिँ यस्तो बबाल थियो होइन, मस्तले घाम लागेको क्या, अनि बादलहरू भएको, निलो आकाश क्या, एकदम क्लिन थियो। अस्तिदेखि पानी परेको परेको गरेर यस्तो झ्याउ भइरहेको थियो नि त, घाम लाग्दाखेरि यस्तो बबाल देखिरहेको थियो। सो चटपटेको सामान लिएर चाहिँ म र बाबु घरमा रिटर्न भएँ। त्यसपछि प्याज काँक्रोहरू यताउता काटकुट गरेँ, चाउचाउ हालेँ, मसला हालेँ चाउचाउको, त्यसपछि एक्स्ट्रा मसला हालेँ, अनि त्यसपछि नुन हालेँ, त्यसपछि लप्सीको धुलो हालेँ, बिरे नुन पनि थोरै हालेँ, भुजा राखेँ, अनि त्यसपछि मिक्स गरेँ। अनि त्यसपछि थोरै सस पनि राखेँ, मैले घरैमा सस पनि बनाएको थिएँ कलरको लागि होइन, दामी देखिन्छ नि त। सो अनि कलर राखेर मिक्स गरेँ। त्यसपछि त रेडी भयो चटपटे, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भयो होइन। अनि त्यसपछि कोकसँग खान थालेँ, गम कि गम, यस्तो दामी भएको थियो होइन। समटाइम्स चाहिँ मलाई यस्तो दामी क्रेभिङ हुन्छ नि चटपटेको, अनि म चाहिँ घरमै बनाएर खान्छु क्या। पसलमा थोरै खाएको मलाई चित्तै बुझ्दैन नि त। सो 50-60 रुपियाँको त यति आउँछ होइन, घरमा बनायो भने त टन्नै क्या छोरा र मलाई।